Hello and welcome back to my another vlog of Sanju Magar हैन। गाइस फेरि पनि आइसकेको छु म अर्को नयाँ भ्लग लिएर हैन। हिजो पनि एउटा भिडियो च्यानलमा राखेको छु हैन, गएर हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ हैन। अब चाहिँ डेली भ्लग आउँछ भनेको थिएँ मैले चाहिँ हिजो हैन, त्यही भएर आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु गाइज। अब चाहिँ गाइज हैन डेली नै आउँछ होला सायद हैन, लगभग डेली नै हाल्छु अब चाहिँ भ्लग चाहिँ म हैन। ठिक छ, साथ अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ, सपोर्ट गरिदिनु होला हैन, त्यही नै भन्न चाहन्छु, अरू के नै भन्नु छ र हैन। म चाहिँ यहाँ साकिनी भन्ने ठाउँमा आएको छु अहिले चाहिँ, आइपुगेँ। आज पनि त्यत्तिकै भिडियो बनाउनको लागि हिँडिरहेको छु म चाहिँ हैन। त्यस्तो डेस्टिनेसन चाहिँ कतै छैन हैन, यत्तिकै यही भ्लग बनाउँदै हिँडिरहेको छु कि म चाहिँ हैन। देख्न सक्नुहुन्छ हैन। अहिलेको लागि चाहिँ यहीँ हाम्रै गाउँघरको वरिपरिको भ्लग बनाइरहेको छु म चाहिँ हैन। म चाहिँ अहिले हंसपुर आइपुग्न लागेको गाइस हैन, देख्न सक्नुहुन्छ चट्ट यतापट्टिको गाउँ, यतापट्टि भिर छ हैन, बाटो छ। आजको नेचर पनि मौसम पनि राम्रो छ भनौँ हैन, घाम त लागिरहेको छ, हल्का हल्का बादल पनि देखिरहेको छ हैन। बाख्रा पनि बाटोमा आएर बसिरहेछ, डराउँदै डराउन कि नि बाख्राहरू, बानी परेर होला नि त। हाम्रो गाउँघरको बाख्रा जस्तो भए कहाँ पुगिसक्थ्यो गाडी आएको देखेर होइन। तर यहाँ बाटोमा आएको गाडी हिँडिरहेको छ नि त 24 घन्टा, त्यस कारणले गर्दाखेरि बाटो बाख्राहरू डराउँदैन क्या। ल गाइस देख्न सक्नुहुन्छ म चाहिँ अहिले हंसपुर आइपुगेँ होइन। हंसपुर परिवार टोल होइन, देख्न सक्नुहुन्छ सर मिलेको घरहरू छ। ए बाटोदेखि तल माथिपट्टि यो बाटोको धुलोले गर्दाखेरि हो यो घरहरू देख्न सक्नुहुन्छ। यस्तो छतमा हेर्नु न, छानाभरि धुलै धुलो छ कि गाइस होइन। पानी नि परेको छैन नि त, पानी पऱ्यो भने चाहिँ त्यो पछि पखालेर लाग्छ होइन। ठिकै छ नि त होइन। मलाई चाहिँ अलि धेरै मान्छे देख्यो भने कि भिडियो नै बनाउनु बोल्नै आउँदैन कि, के बोल्ने बोल्ने हुन्छ कि भिडियोमा चाहिँ बोल्नै आउँदैन क्या। त्यही भएर म चाहिँ तपाईँले ख्याल पनि गर्नुभएको छ होला होइन, मैले चाहिँ लगभग मेरो भिडियो चाहिँ लगभग स्लो नै छ, एक्लै एक्लै नै छ क्या होइन। मलाई चाहिँ मान्छे देख्यो भने चाहिँ बोल्नै अप्ठ्यारो लाग्छ कि कस्तो कस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि नि मैले मान्छेको सामु त्यति धेरै भिडियोहरू बनाउँदैन कि, बोल्नै लाग्छ, लाज लाग्छ कि मलाई चाहिँ, खै किन किन त्यस्तो बानी नै छैन होइन। म चाहिँ सानैदेखि खासै नबोल्ने मान्छे परेँ होइन, एक्लै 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 मात्र रमाउने मान्छे परेँ कि म चाहिँ। त्यस कारणले गर्दाखेरि पनि होला मलाई मान्छे देख्यो भने चाहिँ बोल्नलाई एकदम लाज लाग्छ। सानैदेखिको त्यस्तै स्वभावको मान्छे कि म चाहिँ, अलिकति त्यति धेरै घुलमिल नहुने कि मान्छेहरूसँग टाइम लाग्छ कि मलाई चाहिँ घुलमिल हुनको लागि। त्यसैले गर्दाखेरि पनि होला मेरो त्यति धेरै साथीहरू पनि छैनन् कि होइन। अहिले चाहिँ अफरोडमा हो, मजा आउँछ कुदाउनको लागि त सर होइन। कस्तो मजा आउँछ नि फेरि। हेर्ने चाहिँ अलि यस्तो छ कि यो कुनामा घरले गर्दाखेरि अगाडिबाट के आएको छ खासै देखिन्न होइन, ब्लाइन्ड टर्निङ छ कि यहाँ चाहिँ।
देखिँदैन नि त अगाडि। अहिले चाहिँ गाइज म रामारे आइपुगेँ होइन। यहाँको यो माथितिरको चाहिँ रामारेको मन्दिर हो होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ रामारेको मन्दिर। रक्षा गर्नु भगवान, रक्षा गर्नु, रामारेको देवीले सबैलाई रक्षा गरून्। यहाँ चाहिँ छाड्डै उकालो छ गाइज, अप्ठ्यारो छ क्या यहाँ चाहिँ, यस्तो छ कि धुलो पछाडि यस्तो उडिरहेको छ। मामा यहाँबाट पनि हिमाल त बब्बाल देख्दो रहेछ नि त गाइस, देख्न सक्नुहुन्छ तपाईँले होइन। पारी पारी क्यामेरामा देखिन्छ कि नै खै थाहा त भएन त्यो त। सर हिजो मैले त्यसको पनि भिडियो बनाएको छु, त्यो हिमालहरूको पनि बनाएको छु, हेरिदिनु होला होइन अघिल्लो भिडियोमा। यस्तो दामी देखिन्छ नि त्यहाँ। अब चाहिँ मैले मेरो च्यानलमा चाहिँ होइन गाइस भिडियोहरू त्यति रेगुलर हालिरहेको थिएन नि त होइन। हुन त मैले युट्युब सुरु गरेको धेरै भइसक्यो, तर मैले भिडियो चाहिँ त्यस्तै रेगुलर राख्ने थिएन नि त। पहिला पहिला हल्का हल्का सर्ट्सहरू राख्थेँ कहिलेकाहीँ, अनि लङ भिडियोहरू पनि एउटा दुइटा छ होला सायद, धेरै छैन होइन। अब चाहिँ मैले मेरो च्यानललाई फुल्ली टाइम दिन्छु भनेको छु क्या होइन। लगभग हल्का छोटो छोटो भए पनि भ्लग राख्छु भनेर सोचिरहेको छु म चाहिँ। अब मैले मेरो च्यानलमा चाहिँ रेगुलर टाइम दिन्छु है त गाइस, मैले अब त्यही सोचिरहेको छु होइन। अब चाहिँ मेरो च्यानललाई रेगुलर भिडियो राख्छु भनेर सोचिरहेको छु र अब युट्युबलाई टाइम दिन्छु भनेर सोचिरहेको छु होइन। त्यसैले गर्दाखेरि नै अब रेगुलर भ्लग आउँछ भनेको म चाहिँ रेगुलर भ्लग हाल्छु म चाहिँ होइन। साथ अनि सपोर्ट गरिदिनु होला होइन, त्यही नै हो, अरू त के नै भन्नु छ र होइन। केही सजेस्टहरू गर्नु मन छ भने कमेन्टमा लेखिदिनु होला होइन। अनि मेरो टिकटक हल्का हल्का सर्चहरू मैले टिकटकमा पनि राख्ने गरेको छु। टिकटकको नाम पनि त्यही सन्जु मगर नै छ होइन, युट्युब च्यानल नाम सन्जु मगर छ, त्यसमा पनि गएर फलो गरिदिनु होला होइन। त्यही नै छ, अरू त के नै भन्नु छ र होइन गाइस, यति नै हो होइन। त्यो माथि चाहिँ देउराली हो होइन, सिमी देउराली। म चाहिँ त्यहाँ चाहिँ पुग्दैन होला होइन। यहाँ माथितिर गएर तपाईँलाई हल्का अलिकति एउटा दुइटा सिनेमाटिक सर्टहरू देखाउँछु, सिनेमाटिक भिडियोहरू। यहाँदेखि यता जाने बाटो थियो, छ कि छैन है, हुन त पर्ने हो। यो माथि जान्छ कि नै, बाटो त छ, जाऊँ न होइन। अरे यहाँ त चौर पो रहेछ त गाइज, देख्न सक्नुहुन्छ, राम्रो चौर रहेछ त यहाँ त। के को लागि बनाएको नि खै, तर चौर चाहिँ राम्रो रहेछ गाइज, देख्न सक्नुहुन्छ। अरे यहाँ मुनतिर पनि रहेछ, आहाहाहा, झरिदिउँ न होइन यहीँदेखि, के छ र। बाटै चाहिँदैन नि हामीलाई होइन। एकछिन तपाईँहरूलाई चाहिँ म यहाँदेखि हल्का भ्यू देखाउँछु गाइज होइन।
देख्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ म माथि डाँडामा आइपुगेको छु होइन। गाडी चाहिँ त्यता छ पछाडि। यहाँदेखि चाहिँ एकदम दामी भ्यू देखिरहेछ होइन, सर सर र पारितिर होइन हिमालहरू देखिरहेछ। अनि सर यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ, एकदम दामी देखिरहेछ, दामी देखिरहेछ। यहाँ चाहिँ एउटा मात्र रुख पनि छ होइन, एउटा मात्र लाकुरी। अब चाहिँ यहाँदेखि तपाईँलाई हल्का सिनेमेटिक सर्ट्सहरू देखाउँछु होइन। अब चाहिँ यहाँदेखि पारि पारि गाउँहरूको सिनेमेटिक सर्ट्सहरू कस्तो हुन्छ, कस्तो हुन्छ हेर है त। 3 2 1।
लिएँ होइन, हेर्छु हेरि नै सक्नु भयो होला तपाईँहरूले होइन। अब चाहिँ म यहाँदेखि निस्किनु पर्ने हुन्छ, म चाहिँ फर्किन्छु यहाँदेखि। गाडी चाहिँ यता छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, ब्याग चाहिँ यहाँ छ। अब चाहिँ म यहाँदेखि निस्किन्छु अनि फर्किन्छु म यहाँदेखि चाहिँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ होइन।
अब चाहिँ म यहाँदेखि फर्कन्छु। भिडियो बनाइयो होइन, आजको लागि हल्का छोटो भए पनि कन्टेन्ट भयो नि त होइन मेरो लागि चाहिँ, वान ट्री हिल भन्ने डाँडामा। अनि ल त्यस्तै छ, अहिले चाहिँ म फर्किसकेँ, फर्किँदैछु होइन हाम्रो वान ट्री हिल भन्ने डाँडाबाट। भन्नु त के नै छ र होइन गाइज, हावाले हानिरहेछ, यो लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ प्रतीक्षालय पनि रहेछ होइन। चाहिँ म गएको चाहिँ यहाँ माथितिर हो होइन। यो ठाउँको नयाँ नाम पनि मैले राखिदिइसकेको छु होइन। नयाँ नाम पनि राखिदिएँ मैले चाहिँ। यहाँ ठाउँ चाहिँ त्यहाँबाट हेर्नको लागि भ्यू चाहिँ एकदम राम्रो देखिने रहेछ नि त। किन भन्दाखेरि यो चाहिँ अर्घाखाँचीको सबैभन्दा अग्लो डाँडा चाहिँ यही यहाँ माथिको जस्तो लाग्छ मलाई चाहिँ है। Am I right or wrong म त्यो चाहिँ थाहा भएन होइन, त्यही जस्तो लाग्छ मलाई चाहिँ होइन। चेमी देउरालीको डाँडा चाहिँ अर्घाखाँचीको सबैभन्दा अग्लो डाँडा भन्ने चाहिँ मैले सुनेको होइन। यहाँ देख्न सक्नुहुन्छ रामारेको मन्दिरनिर आइपुगेँ होइन। देख्न सक्नुहुन्छ मन्दिर एकदम राम्रो छ, पुरानो मन्दिर पनि छ उतापट्टिको, यतापट्टिको नयाँ मन्दिर हो होइन। यहाँ चाहिँ रेलिङहरू लगाएको पनि छ होइन। यतानिर यहाँनिर चाहिँ गेट छ होइन। चाहिँ पानी भर्न आउनुभएको रहेछ दिदीहरू आन्टीहरू पानी लिएर जाँदै हुनुहुन्छ होइन। सर यस्तो बाटोमा कुदाउन यस्तो मजा लाग्छ नि होइन, बहुत मजा आउँछ क्या। त्यस्तो कन्ट्रोल आफूलाई आफ्नो कन्ट्रोलभन्दा बाहिर गएर त बेसी कुदाउनु भएन होइन, तर आफ्नै कन्ट्रोलमा कुदाउन चाहिँ यस्तो मजा लाग्छ नि। आफूले आफ्नो स्पिड कति हुन्छ त्यही अनुसार कुदाउने हो गाइज होइन, त्यति रुडली पनि कुदाउनु हुँदैन होइन। सरर यस्तो मजा आउँछ नि कुदाउन चाहिँ फेरि। आमामामामा, यस्तो धुलो उडेरहेछ नि पछाडि। ल गाइज होइन, आजको भ्लग पनि म यहीँ नै टुङ्गाउन चाहन्छु होइन, यहीँ नै इन्ड गर्न चाहन्छु बाटोमा नै। ल गाइज, आजको भ्लग चाहिँ यति नै हुनेवाला छ। कस्तो लाग्छ होइन, राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला होइन। अनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला है त। ल बाई बाई,